किसान सूचीकरणका सम्बन्धमा हामीले यसै वर्षभित्र सक्ने उद्देश्य बोकेका छौँ। त्यति मात्रै होइन, यसै वर्ष हामीले त्यो सूचीकरण वर्गीकरण गर्दै हामीले चाहिँ कम्तीमा वितरणको प्रक्रिया पनि सुरु गरौँ भन्ने उद्देश्य राखिएको छ। यसमा सबै प्रदेशको तर्फबाट र सबै पालिकाहरूको तर्फबाट उत्तिकै सहयोगको जरुरी मैले महसुस गरेको छु। यसैगरी बाली बिमाका सन्दर्भमा हामीले चाहिँ प्रवर्धनात्मक तथा सचेतनामूलक कार्य अगाडि बढाउने र त्यसलाई व्यवस्थित गर्दै लैजाने उद्देश्य पनि मन्त्रालयले राखेको छ। साथसाथै अर्को विशेष गरेर कृषि मन्त्रालयसँग लाग्दै आएको आरोप छ नि, यो आरोप चाहिँ अनुदानका विषयमा, यो अनुदानको विषयमा चाहिँ पालिका तह प्रदेश तहसँग समन्वय गरेर एउटा संयन्त्र बनाएर त्यो अनुदानको व्यवस्थापन गर्दा बेस होला कि, यो पनि सोच हामीले अगाडि बढाएका छौँ। त्यसैगरी लगानी दशकको सफलताका लागि सबैले पहल गर्नुपर्ने जरुरी छ। लगानी दशक के के काम गर्ने हो त, त्यो 10 वर्षमा के के काम गर्ने उद्देश्य बोकेको छ, चाँडै त्यो सार्वजनिक हुँदैछ, छलफलकै सन्दर्भ बनिराखेको छ, अहिले त्यसको चाहिँ केही समय लाग्दैछ। यो विषयमा पनि मैले यहाँहरूलाई त्यो निवेदन गरेँ। यसको प्रस्थान बिन्दुको रूपमा स्थानीय तह, प्रदेशका जिल्लास्थित कृषि तथा पशुपन्छी क्षेत्र हेर्ने कार्यालयहरू, प्रदेश मन्त्रालय, सङ्घीय मन्त्रालय, कृषि अनुसन्धान परिषद लगायतका संस्थाहरू यसमा आबद्ध हुनुहुन्छ। यदि प्रदेश र स्थानीय तहसँगै जान सकेन भने हामीले लगानी दशक सफलतातिर लैजान सक्दैनौँ। त्यस कारणले यो उद्देश्य मन्त्रालयले बोकेको कुरा पनि यहाँहरूका बिचमा म निवेदन गर्न चाहन्छु र साथसाथै यो समन्वयको जरुरी छ। अब यसैलाई सुरुवात गरेर यसैबाट विकास गर्दै लैजान पनि सकिन्छ भन्ने कुरा पनि मैले यहाँहरूका बिचमा राख्न चाहन्छु। त्यसै गरी यहाँ उठेको छ बिउ बिजन ऐन 2045 को दोस्रो संशोधन भएको र ऐनको प्रत्यायोजित अधिकारका आधारमा बिउ बिजन नियमावली 2080 नेपाल सरकारबाट स्वीकृत हुने प्रक्रियामा रहेको कारण प्रदेश मन्त्रालयले प्रादेशिक बिउ बिजन ऐन तथा नियमावली छिट्टै जारी गरी बिउ बिजनको गुणस्तर नियन्त्रण तथा नियमनको लागि मैले विशेष गरेर प्रदेशका मान्य मन्त्रीज्यूहरूलाई पनि म निवेदन गर्न चाहन्छु, यसतर्फ हामी पनि अगाडि बढौँ। कृषि ऋणको ब्याज अनुदान बारेमा प्रदेशका राम्रा प्रयासहरू सबैले हामीले अनुसरण गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मतलब प्रदेशले गरेका कतिपय राम्रा कामहरू छन्, त्यो वास्तवमा अत्यन्त राम्रो, आजै मात्रै हामीले धेरै नै देख्यौँ पनि। र अब सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने रासायनिक मलको यति असम्म असजिलो छ। अब यो निर्देशिका संशोधन नगर्ने हो भने यो आलोचना सधैँ भइरहन्छ। नागरिकता लिनुपर्ने व्यवस्था, नागरिकताको प्रतिलिपि नबोकिकन 10 किलो मल पाइने, यसको हामीले अन्त्य गर्न सकेनौँ भने मलाई लाग्छ नेपालीले नै पाउने त हो। 10 किलो मलमा पनि हामीले नागरिकताको प्रतिलिपि लिनुपर्ने कुराको अन्त्य तत्कालै गर्ने प्रक्रियामा हामी निर्देशिका सुधार गर्न गइरहेका छौँ। अब वडाबाट सिफारिस हुन्छ एउटा सहकारीलाई, त्यो सहकारीले मल लिएन, अर्को वडाले मल पाएको छैन, तर त्यसको चाहिँ 120 दिनसम्म कुर्नुपर्ने जुन झन्झटिलो प्रक्रिया छ नि, 120 दिन भनेको 30 चौको 120, 4 महिना कुर्नुपर्ने, पाँचौँ महिनामा लागेपछि मात्रै अर्कोले पाउने। यसलाई हामीले तत्कालै व्यवस्थापन गर्नुपर्ने जरुरी छ। त्यस कारणले यसलाई कम्ती पहाडी एरियामा 20 दिन 25 दिन, तर तराईमा चाहिँ 15 दिनभित्रै हामीले त्यो व्यवस्थापन गर्नका लागि छलफल चलाएका छौँ। मलाई लाग्छ निर्देशिका चाँडै नै हामीले पास गरेर त्यो कार्यान्वयनमा लैजाने योजना बनाएका छौँ। अब हामीले यही मलकै समस्याले गर्दाखेरि अहिले मन्त्रालयमा सूचनाका लागि टोल फ्री नम्बर समेत राखिएको छ। त्यो टोल फ्रीमा हामीले फोन गऱ्यौँ भने मलको अवस्था के छ, कुन हामीले जहाँ गोदाम छ त्यो ठाउँमा मल छ या छैन र फलानु गाउँपालिकाले पायो या पाएन भन्ने विषयमा पनि जानकारी राख्ने काम 24 घन्टा, विशेष गरेर अफिस टाइम यो 24 घन्टा भने पनि अफिस टाइममा त्यो जानकारी पाउने व्यवस्था पनि अहिले राखिएको छ। र विशेष गरी हाम्रो मन्त्रालयबाट छलफलका क्रममा यो भूमि, सिँचाइ र कृषि चाहिँ मतलब अनिवार्य रूपमा एकै ठाउँमा रहनुपर्ने, एक आपसमा बाझिएको छ उहाँहरू भनिएछ। यसमा साथसाथै वन र वाणिज्य पनि एकै ठाउँमा राख्न सकेको अवस्थामा यो ज्यादै महत्त्वपूर्ण हुने रहेछ। अन्तर मन्त्रालय अन्तर्गत छलफल गर्दाखेरि दृष्टिकोण फरक फरक हुने रहेछ। यसतर्फ हाम्रो ध्यान गएको कुरा मैले यहाँहरूका बिचमा राख्न चाहेँ। यसै गरी कोशी प्रदेशले आयोजना गर्न गइरहेको अन्तर्राष्ट्रिय चिया सम्मेलन सफलतापूर्वक सम्पन्न गर्न मन्त्रालयको तर्फबाट आवश्यक समन्वय गर्नका लागि हामी तयार रहेको कुरा पनि म यहाँहरूका बिचमा जानकारी गराउन चाहन्छु। त्यसै गरी विषादी न्यूनीकरणमा सामूहिक प्रयासको आवश्यकता रहेको र ऐनमा समेत प्रदेशको भूमिका नियमनकारी रहेकोमा सोही अनुरूप गर्न गराउन हुनका लागि पनि म आजको यो बैठकबाट साथीहरूका बिचमा मान्य मन्त्रीज्यूहरूसँग अनुरोध गर्न चाहन्छु। आगामी बैठक कुनै एक प्रदेशले आयोजना गर्नका लागि अघि नै सुदूरपश्चिम प्रदेशले त प्रस्ताव पनि गरिसकेको छ, तर यो बिचमा हामी सबैजना चाहिँ मतलब छलफल गरेर एउटा निकास निकाल्नुपर्ने जरुरी मैले देखेको छु। त्यसै गरी बुटवल उप महानगरपालिकामा अवस्थित पशु बसशालाको सञ्चालनमा देखिएको समस्या समाधानका लागि पनि हामीले आवश्यक पहल गर्नुपर्ने जरुरी देखिएको छ। किनभने अस्ति मुक्तिनाथ कृषि कम्पनीले एउटा यो कृषि दशकलाई चाहिँ मतलब सफल बनाउनका लागि एउटा कार्यक्रमको आयोजना गर्नुभएको थियो। त्यो कार्यक्रममा यो सन्दर्भ उठेको थियो। त्यस कारणले यसतर्फ पनि हामीले चाहिँ अलिकति ध्यान दिनुपर्ने जरुरी देखिएको छ। खोरेत रोग नियन्त्रणमा रोगमुक्त क्षेत्र घोषणा गरिने पालिकामा 90%लाई गाई भैँसीमा खोपको अभियान हामी यसै वर्ष सम्भव भएसम्म, किनभने हामीले त्यो सोच बनाएका छौँ। त्यसै गरी अन्य सबै जिल्लामा करिब 65% गाई भैँसीमा खोप अभियान तत्काल सुरु गर्ने, कोशी प्रदेशका केही पालिकामा यसै वर्ष अभियान सुरु गर्ने भनेर त्यो सोच मन्त्रालयको तर्फबाट अगाडि बढाएको छ। भेडा बाख्रामा लाग्ने सङ्क्रामक रोग PPR र बङ्गुरमा देखा पर्ने बङ्गुरको हैजा विरुद्ध मुलुकभर नै पूर्ण खोप अभियानका लागि खोपको व्यवस्थापन गर्नुपर्ने जरुरी देखिएको छ। 3 वर्षभित्र PPR र बङ्गुरको हैजा उन्मूलन गरिने योजना मन्त्रालयले राखेको छ। अघि भर्खर हाम्रो बुढीगङ्गा गाउँपालिकाका प्रमुखज्यूले त्यो सन्दर्भलाई बढी चाहिँ मतलब उठाउनु भएको थियो। गाईमा बाछी मात्र जन्मने वीर्य उत्पादनको सम्भाव्यता अध्ययन सम्पन्न गरिने यसै वर्षको उद्देश्य राखिएको छ। याक र भेडामा कृत्रिम गर्भाधान सुरुवात, अनलाइन रोग रिपोर्टिङ प्रणाली सबै स्थानीय तह मार्फत हुने गरी सञ्चालन गरिने योजना अगाडि सारिएको छ। साथसाथै अब यहाँ धेरै सन्दर्भहरू उठेका छन्। अहिले भर्खर पछिल्लो चरण चाहिँ मतलब के अरे आँपको बिमाको सन्दर्भ उठेको छ, उखुको विकास समिति किन हुन सकेन भनेर धेरै सन्दर्भ उठेका छन्। तर आज यहाँहरूले राख्नुभएको जति पनि विचार छ हामीले सबै टिपेका छौँ र हामीले यो 13वटा बुँदा अगाडि प्रस्ताव गऱ्यौँ। भर्खरै हामीले थप्दै जाँदा लगभग 20वटा जति प्रस्तावहरू यहीँ आइपुगेको छ। यी सबै प्रस्तावहरू हामीले आजको बैठकमा सहभागी हुनुभएका माननीय मन्त्रीज्यू मन्त्रालय मार्फत, पालिकाका नगरपालिकाको अध्यक्षज्यू मार्फत, गाउँपालिका अध्यक्षज्यू मार्फत र सदस्यज्यूहरूलाई यो हामीले तत्कालै पठाउँछौँ, चाँडोभन्दा चाँडो। त्यो व्यवस्थापन गरेर थप्नुपर्ने के छ त्यसमा थपेर मात्रै पछि प्रमाणीकरण हुने कुरा पनि म सबै साथीहरूमा निवेदन गर्दै आजको यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै अहिले पछिल्लो चरण बाँदरका विषयमा जुन के अरे एउटा प्रतिवेदन लेखनाथजीले बुझाउनु भयो, संसदको कृषि समितिले केही समय अगाडि कृषि क्षेत्रका 10 जना र वन मन्त्रालयका 5 जनालाई यो बाँदरका विषयमा अध्ययन गर्न र यसलाई के गर्न सकिन्छ भन्ने विषयमा इन्डियामा हाम्रो मित्र राष्ट्र भारतमा चाहिँ ट्रेनिङका लागि पठाइएको थियो। त्यहाँ उहाँबाट ट्रेनिङ प्राप्त गरेर आउनुभएका साथीहरू हुनुहुन्छ, उहाँहरू मार्फत यो बाँदरको समस्यालाई चाहिँ समाधान गर्नका लागि यो प्रतिवेदन प्राप्त भएको छ। तत्काल यसको व्यवस्थापन गर्नका लागि सरकार गम्भीर रहेको कुरा पनि फेरि पनि यहाँहरूका बीचमा निवेदन गर्दै।